भेट्ने हुन्थ्यो अरे।
पुरानो एक्सहरू कोही छैन नि, यसो भेट्ने त हुन्थ्यो भनेर।
एक्सहरूलाई, एक्सहरू सबै नानी।
नि पछि त यो बोलिरहेको बेला चाहिँ भन्यो।
एकजनाको चिठी पठाएको थियो होइन, चार पान्ना अनि दुई पान्ना के त्यो ठुल्ठुलो पान्नाकोमा फेरि दुई पान्नामा फेरि।
हेलो हेलो गाइसहरू, हामी अब के गरेर बस्नु दिनभरि घुम्न निस्किँदैछौँ। यतातिर आफ्नै आफ्नै पारामा छन्। अनि हामी एकछिन बाहिर हावा खान जानु लाग्यो। घाम त लागेन तर लास्टै हप्प यस्तो डेन्जर। के बोले के बोले यहाँ भिडियो पनि थाहा छैन के बोले। ए भगवान्, हामी चाहिँ आज कहाँ जाने अरे? लेक साइड। यस्तो हपक हपक गर्मी भइरहेको झ्याउ लगाउँदै भगवान्। अब हामी त्यहाँ लेक साइड गएर अनि त्यसपछि भिडियो बनाउँछौँ होला गाइसहरू। लेक साइड आएको घामले ठिस हान्यो नि त घामले, अनि यस्तो ठिस हान्यो, ठिस ठिस हान्यो।
के हान्नु रे?
झ्याउ भयो, झ्याउ भयो, गर्मी भयो, कहाँ गएर बस्ने होला? यस्तो यहाँ यस्तो लड्कीहरू लड्की।
अन्त धन्यमा पाए त
यस्तो के भन्नु, यस्तो गरेर बस्नु होला।
यस्तो हेर केटीहरू, हेर हौ जिन्दगीको।
स्ट्रिटमा डोनेसन कलेक्सन
डोनेसन कलेक्सन डोनेसन त्यस्तो डोनेसन कलेक्सन भन्यो भन्यो नि, कार्ड देखाएन भगवान् के भन्यो नि, कसको विश्वास कहाँ गएर कसको के विश्वास गर्नु? अहिले त कसैको विश्वास नि लाउनु नाच भन्ने हो नि, हो कि होइन केटी भनौँ?
कसको विश्वास लाग्दैन रे?
कसैको नि विश्वास नलाउने क्या अहिलेको मान्छेहरूको भन्न।
आफ्नै विश्वास लाग्दैन।
त्यही त भने। ए
त्यहाँनिर न्युरो कति छ?
तिमी त न्युरोन टिप्छौ, त्यो अर्को ढोकायो पनि टिप्छौ, लास्टमा चिका गएर अर्को।
कहाँ गएर अरे?
चिका भन्ने ठाउँमा कति धेरै
कोरी जाँदा कहाँ बसेको रे?
चिका भन्ने ठाउँमा नसकेपछि के गर्नु नि, सक्दैन उपाय नलागेपछि है।
नै। यस्तो केटीहरूको हालत खराब छ। आया।
कति धेरै छ त अनि त्यो भएर क्या।
लेक साइडको विदेशमा गएपछि कसरी?
विदेशमा त अनि जेसी
विदेशमा त खतरा हुन्छ नि, मसिनो चिल्लो बनाउँछ।
खतरा हुन्छ नि।
कसरी?
एकदम राम्रो। नेपालमा त
चस्मा गिफ्ट हान्ने हो हामीलाई।
हुन्छ।
कुरा यो दुईजनाको कुरा सुन्दै हिँडेँ म अघि अघि। विदेश नगई नि गए जस्तो। दिल्ली नगएको मान्छेले, दिल्ली नगएको मान्छेले उहाँ के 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 भन्छ।
होइन, हेरेर पनि थाहा हुन्छ नि त नि।
अनि म त
क्या दामी गरेको।
खतरा गाह्रो छ। कुरा त भुइँमा फाल्दैन कि, पुरै एक ठाउँ टुक्रा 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 गराइदिन्छ।
अझ भुटु।
यिनीहरूको कुरा भुटुटुटु भुटुटुटु भनेको अझ मलाई थाहा छ ल।
हाँस्दैन त, हाँस्दै।
कति यहाँ लेक साइडमा आएर फोटो नखिच्ने के अरे थोप्रा न सोप्रा पिरिङ्का चोप्रा हो छैन त्यस्तो तिमीलाई मात्रै लागेको। कस्तो राम्रो। ए बाँदरहरू कस्तो राम्रो हुनुहुन्छ अरे। बिल्ला फेवातालमा साइले। आया।
नलाम्बो ख्याल ख्यालैको।
अँ, अँ।
यता फेरि छुट्टै छ दुनियाँ। थोप्रा न सोप्रा फिरिङ्का चोप्रा।
च्यानल चाहिँ छैन, तर मलाई फर्गेट चाहिँ नगरिदिनु होला।
अब यहाँ भलक गरेर हिँड्ने जस्तो छ। शीतल काला मगर। सब्सक्राइब गरिहाल्ने त्यहाँ। ल, म अहिले नाम हेरिहाल्छु, म अहिले त्यहाँ गएर, घर गएर। वाउ, यस्तो
राम्रो।
अलि गर्लफ्रेन्डको कमी भयो क्या। अरूलाई बिल्ला हान्दै, अरूलाई बिल्ला हान्दै हिँड्दै, भगवान्, जहाँ गए नि नछोड्ने भयो। आहा, कस्तो राम्रो। 10 रुपियाँमा अरे, 10 रुपियाँ। के भेट्यो हुन्थ्यो अरे?
पुरानो एक्सहरू कोही छैन, यसो भेट्ने त हुन्थ्यो भने।
एक्सहरू सबै नानीको बाउ भइसके, व्यावहारिक भइसके, व्यावहारिकले चापे, अब कमाउन जान पर्यो, कहाँ नेपाल बसेर हुन्छ।
सानो सानो हुँदाको बच्चाको एक्स के।
थिएन, सानो हुँदा मेरो त थिएन नि।
ज्योतिको एउटा एक्स बोयफ्रेन्डले त अझै पनि बिहा गरे होइन नि।
हो र।
तर लास्टै, तर लास्टै, तर लास्टै ह्यान्डसम छ फेरि। साँच्चै हो, अझैसम्म बिहा गरेन को?
गरे
गरे होइन। अहिले चाहिँ गर्लफ्रेन्ड चाहिँ रहेछ।
जान भला।
हो के? डेन्जर त्यति बेला त बाबा।
त्यहाँ नगर है। रहेछ भन्ला नि फेरि।
अनि ज्योति र दुईजनाको लभ परेको फेरि कस्तो भनेपछि, अनि मलाई भनेको दुईजनाले चाहिँ भन्न पर्यो भनेपछि, अनि मैले भनिदिने, अनि अरूले फेरि अब ज्योतिसँग भेटेको त खासै नदेख्ने नि त, अब भन्ने त बिचमा जो साथी हो त्यसलाई थाहा हुन्छ नि त जो कुरा नि। अनि जम्मैजनाले फेरि मेरो बोयफ्रेन्ड बनाइदिने के। तर मेरो साथीको बोयफ्रेन्डसँग मेरो धेरैजनासँग नाम जोडियो नि, तर त्यस्तो मैले साथीको लागि मैले त्यति धेरै गरेको छु, तर जे भयो नि त्यो चाहिँ हो है। के छ विचार अब? अब
मलाई कस्तो याद आइरहेको छ।
ओ!
मलाई कस्तो याद आयो मलाई।
ए भगवान्। हजुर, हजुर।
गिफ्ट दिएको याद आयो।
हजुर, गिफ्ट दिएको। ए, मलाई एउटा चाहिँ याद छ, त्यो चाँदीको औँठी। चाँदीको औँठी। आया, आया, रमाइलो थियो यार।
हुन्थ्यो, त्यही दिन्थ्यो।
फिर्ता दियो।
तिम्रो नासो फिर्ता लिन आऊ भन्दै ज्योतिको बोयफ्रेन्ड।
अब यतिमा म टुङ्ग्याउँछु, धन्यवाद।
टुङ्गिन्न भर्खरै त बल्ल त यहाँ आएर बसेँ। उहाँ पारीमा त्यो होटेल बन्न ला रहेछ त ला।
कसरी बनाएको होला नि यस्तो ठाउँमा?
हो।
यहाँ लास्ट गहिरो छ।
हनिमुन मनाउन त्यहाँ जानु पर्ला बिहा गरेपछि।
के अरे?
हनिमुन मनाउन बिहे गरेपछि त्यहाँ जानु पर्ला। अहिले नयाँ होटेल खुल्दै रहेछ। के गरे भन्ने तर्सी गरे। गाइजहरू हेरौ, दराईकै हो। के अरे भन्छ। चटपटे खाँदैछौँ। लाउन हामी त्यस्तो लाउनै सक्दैनौँ। भगवान्। हामीले अब अर्कोचोटि नेक्स्ट टाइम आउँदाखेरि बोयफ्रेन्डलाई लिएर आउँछौँ, अनि किनिदिनु भन्छौँ ल। हामी त गरिब छौँ। हामी गरिब छौँ। अर्कोचोटि आउँदा बोयफ्रेन्डलाई लिएर आउँछौँ, अनि किनिदिनु भन्छौँ ल। हेर्नु बोयफ्रेन्डले चटपट खाँदै।
नि पछि त एकजना बोलिरहेको बेला चाहिँ भन्यो भने यो।
एकजनाको चिठी पठाएको थियो होइन, चार पान्ना अनि दुई पान्ना के त्यो ठुल्ठुलो पान्नाकोमा फेरि दुई पान्नामा फेरि यस्तो भन्यो भने त अब सुनेको पक्का मैले भने पत्ता लगाइहाल्छन्, थाहा हुन्छ।
यिनीहरूको लभ स्टोरी पुरानो। यिनीहरूको लभ स्टोरी
अन्त रिप्लाई दिन्थ्यो कि फर्काइदिन्थ्यो?
नाइ के को रिप्लाई दिने हो?
एक्स।
टोइलेटमा गएर एउटा साथीले म थियौँ, एउटाले म जान्छु भन्ने, एउटाले मैले पढ्छु भन्ने, एउटाले मैले पढ्छु भन्ने गरेर पालै पालो परेर आएर तर कहाँ लुगाउने त्यसलाई होइन?
त्यो कहाँ चेट्ने त दिने पो बरु फिर्ता है।
अब कहाँ लुगाएर आन्त नि, अनि चेतन फालिदिएको
ए मैले त फिर्ता दिन्थेँ, मैले चिठी लेख्नै आउँथेन अनि के भनेर दिने त नि।
हो र लेख्न नि आउँथेन।
अनि
अनि त्यतिखेर यस्तो खतरा शैली यस्तो उसमा लेखेको कि त्यो चिठी त मान्छे मन नपऱ्यो नि, चिठी चाहिँ राम्रो थियो,
ए भगवान,
यस्तो राम्रो लेखेको कि त्यो
म्यासेज अनि साथीले लेखेर उनको साथीलाई दिए है भनेर दिएको रहेछ।
कुन चाहिँ अनलकी छौ होला तिमी यस्तो राम्रो चिठी लेख्ने।
शब्द शब्द यस्तो खतरा लेखेको के ला।
अनि त्यो साथीले पानी भिजेर दिएन मलाई चिठी, त्यो दुइटाको झगडा परेको, फाइट परेको त्यस्तो थियो।
त्यस्तो नि भयो जति त्यसो होइन।
अनि चिठी चाहिँ यस्तो राम्रो लेखेको कि यस्तो चिठी कति ए त्यो त सबै भन्ने हो भने त मैले लेखेको भन्ला नि के, मैले लेखेको भन्ला नि कि चार पान्ना
के लेखेको त सुनाउ न।
डेन्जर थियो शब्द।
अँ के कस्तो खतरा बनाइलेखेको। समय रातिको 12 बजे, मौसम पानी पर्न लाग्यो, के के
भगवान,
नि म कवि भएको भए सायद तिम्रो बारेमा लेख्थेँ होला, यस्तो यस्तो कस्तो लेखेको के।
त्यस्तो
म त अबि भनेको थियो एकछिन त नि।
चिठी फोटो पनि पढ्न भ्याएछ।
यिनीहरूको आजको दिनभरि, आजको दिन सब यिनीहरूको के अरे लभ स्टोरी सुनेरै गयो मेरो।
लभ स्टोरी
पानीपुरी खाम तिमीहरूको लभ स्टोरी सुन्दिनँ म।
यता पानीपुरी खाऊ, ज्यान बनाऊ, भोलि अलि अगाडि राख।
बनाऊ
डेन्जर लभ स्टोरी सुना यार यिनीहरूले।
यिनीहरूले होइन, ज्योतिले हो।
म त सुनाइदिने हो, सुन्ने बाजी छ कहानीहरू।
ल खा।
कहानी अमिलो चाहिँ दामी रहेछ। खान्छ खान्छ खान्छ, जति खायो नि अगाएन। यस्तो हाम्रो कहानी। फेरि वसुन्धरा पार्क होइन र, हो नि
के अरे वसुन्धरा पार्क
पार्कमा आछौँ। यहाँ यिनीहरूले फेरि के खाने अरे, लस्सी खाने अरे। लस्सी खान आऊ है गाइजहरू।
चस्मा लगाएको फोटो देखाइदिनु।
वसुन्धरा पार्कमा लस्सी खान आऊ। यहाँ हेर आइसक्रिम, आइसक्रिम नि रहेछ त। ए यस्तो यस्तो खाने भएपछि आऊ यहाँ वसुन्धरा पार्कमा छ। पार्कमा होइन पार्क।
पार्कमा वसुन्धरा पार्क
ए हावा नचलेर गर्मी भएर जम्मै ओल्यास परे खान।
एउटा हावा चल्यो त के
त खाइसक्यो के अरे।
मैले बल्ल सुरुवात गर्दैछु।
मेरो कस्तो छ मिठो छ भने यिनीहरूले। पानी पर्न थाल्यो, अब घर जान लाग्यौँ, अब बस्दैनौँ, जान्छौँ पऱ्यो।
जान्छौँ परे अब।
अब उता टाँस जमिरहेछ, हामी खेल्न जाऊँ क्या हो।
जाऊँ जाऊँ।
अब बाई बाई, अब पछि भेटौँला, हामी सबैजना भएर फेरि भेटौँला अरे। Bye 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 गाइजहरू, bye bye.